कुनै जमानामा comeback king, lucky charm, Brazilian wizard भनेर चिनिने रोड्रिगो आजकल किन गुमनाम छन्? कुनै जमानामा भिनिसियस जुनियर भन्दा पनि राम्रो पोटेन्सियल भएको खेलाडी भनेर जसको चर्चा गरिन्थ्यो, जसले चाहिँ कैयौँ पटक रियल मेड्रिडको टिमलाई हारको मुखबाट कमब्याक गराएर म्याचै जिताएका पनि छन्, आज कसरी त्यही सुपरस्टार खेलाडी टिमको लागि अनवान्टेड भए त? Welcome back to the channel. आज हामी रोड्रिगोको क्युरियस केसको बारेमा चर्चा गर्नेछौँ। कसरी एउटा सुपरस्टार खेलाडी टिमको लागि अनवान्टेड भए, म्यान्चेस्टर सिटी, PSG, Liverpool, आर्सनलसँगको ट्रान्सफरको कुरादेखि लिएर ज्याबी अलोन्सोसँगको लफडाको कुरा, यो भिडियोमा हामी सम्पूर्ण विषयमा कुरा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। 2019मा रोड्रिगोलाई रियल मेड्रिडले लगभग 45 मिलियन हालेर किनेर लिएर आएको थियो, भविष्यको सुपरस्टार खेलाडी बन्नेवाला छ भनेर। हेर्दा हेर्दै रोड्रिगोले Mister Champions League, Mister Lucky चार्मको nickname पनि पाउँछ फ्यान्सहरूबाट। 2023-24को सिजनसम्म आइपुग्दाखेरि लगभग 20-25 टोटल गोल कन्ट्रिब्युसन सहित रोड्रिगोले आफूलाई रियल मेड्रिडको मेन खेलाडीहरूमा इस्ट्याब्लिस पनि गराइसकेका थियो। रोड्रिगो रियल मेड्रिडमा फ्यान फेभरेट मात्र थिएन, लक्की चार्म मात्र थिएन, big match player, clutch player मात्र थिएन, ऊ आफैमा एउटा वर्ल्ड क्लास प्लेयर पनि थियो। तर अचानक अहिले के भयो त? यो सिजन रोड्रिगो एउटा टिपिकल बेन्च वार्मरको भूमिका निभाइरहेको छ रियल मेड्रिडको टिममा। स्टार्टको त कुरै छोडिदिनुहोस्, कुनै म्याचमा सब्सटिट्युसनबाट आउँछ कि आउँदैन रोड्रिगो भन्ने कुराको पनि केही पनि ग्यारेन्टी नै छैन। लास्ट सिजन लगभग 30वटा टोटल म्याच अपियरेन्स गरेको रोड्रिगोको यो सिजन यस्तो हालत देखेर रियल मेड्रिड फ्यान्सहरू एकदमै चिन्तित छन्। यत्रो सबै नाटक भइरहँदा पनि ज्याबी अलोन्सो चाहिँ फेरि पब्लिकली भनिरहेछ, केही प्रब्लम नै छैन रोड्रिगोसँग, हामीलाई चाहिएको बेला डेफिनेटली हामी रोड्रिगोलाई युज गर्नेछौँ भनेर। तर रिपोर्ट्सहरूको अनुसार धेरै ठुलो लफडा छ अरे। मार्काको रिपोर्ट अनुसार ज्याबी अलोन्सोलाई रोड्रिगो चाहिएकै छैन रे, रोड्रिगो मनै पर्दैन रे। क्लब वर्ल्ड कपमा चान्स पाएन, प्रिसिजनको कुरै भएन। एउटा 100 मिलियन भ्यालुएसन भएको प्लेयरलाई कुन चाहिँ म्यानेजरले बिना कारण यसरी सडाएर राख्छ त? केही न केही ठुलै कारण त अवश्य हुन्छ नि, होइन त? एनालिस्टहरू भन्छन् रोड्रिगोको प्रिफर्ड पोजिसन हो सेकेन्ड स्ट्राइकर, टु म्यान फरवर्ड लाइनमा जसरी एन्जेलोटीले खेलाउँथ्यो। तर ज्याबी अलोन्सोको मेड्रिडले एन्जेलोटीले खेलाए जसरी खेल्दै खेल्दैन। ज्याबी अलोन्सो चाहन्छ एकदम स्पेसिफिक क्लियर रोल हरेक प्लेयरको लागि र त्यसमा रोड्रिगो पर्दैन। सो यही कारणले गर्दाखेरि रोड्रिगोको अहिलेको अवस्था कस्तो छ भनेदेखि नि, रोड्रिगो टु गुड प्लेयर हो बेन्चमा सडाएर राख्नको लागि, तर फेरि ट्याक्टिकली अनफिट प्लेयर भयो रेगुलर स्टार्ट गर्नको लागि। बुझ्नुभयो नि त? यो सबै लफडाहरूको बिचमा सबैभन्दा ठुलो लफडा बनेर आयो रोड्रिगोको ट्रान्सफर सागा। किनभने यो रोड्रिगोको फुटबलको कुरा मात्र थिएन, रोड्रिगोको पुरा फ्युचरको कुरा थियो र यो सबै कुराले रोड्रिगोलाई मेन्टली एकदमै ज्यादा नै इम्प्याक्ट गर्यो। Manchester City, Liverpool, Arsenal, Tottenham, PSG यो सबै क्लबहरू लाइनमा थिए रोड्रिगोको सिग्नेचरको लागि। 100 मिलियन प्राइस ट्याग छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि। सो एकतिर रेगुलर फुटबल खेल्ने मौका थियो रोड्रिगोसँग नयाँ क्लबमा गएर र अर्कोतिर थियो रोड्रिगोको ड्रिम क्लब रियल मेड्रिड, जहाँ उसलाई भ्यालु नै गर्न छोडिसकेका छन्। चोइस रोड्रिगोको हातमा थियो। रोड्रिगोले इन्टरभ्यूहरूमा पनि भनिरहेको थियो उसको लागि कन्फिडेन्स, रिदम र म्यानेजरको ट्रस्ट भनेको कति धेरै ठुलो कुरा हो भनेर। एउटा फुटबल प्लेयरको लागि म्यानेजरको ट्रस्ट, रेगुलर गेम टाइम नपाउनु भनेको कति दुर्भाग्यको कुरा हो भन्ने कुरा सबै फुटबल फ्यान्सहरूलाई थाहा छ। कन्स्ट्यान्ट ट्रान्सफर रुमर्स र प्रेसर टु प्रुभ एकदमै लिमिटेड गेम टाइम पाउँदाखेरि, त्यसमाथि वर्ल्ड कप 2026 एकदमै मुखैमा छ र यदि वर्ल्ड कपमा खेल्नु छ भनेदेखि रेगुलर र क्वालिटी फुटबल खेल्नु आवश्यक छ। इमेजिन गर्नुहोस्, यो सबै कुराले एउटा 24 वर्षको फुटबल प्लेयर जो चाहिँ लास्ट सिजनसम्म पनि यही क्लबको सुपरस्टारको हैसियतमा थियो र यो सिजन एउटा बेन्च वार्मरको हैसियतमा बसिरहेछ, कति धेरै टर्चर दिन्छ होला त, जस्ट इमेजिन गर्नुहोस्। रोड्रिगोले यहाँ एकदमै ठुलो डिसिजन लिनुपर्ने थियो जसले उसको पुरा फुटबलको फ्युचर नै डिसाइड गर्न सक्थ्यो। तर रोड्रिगोले यहाँ एकदमै ठुलो जुवा खेल्यो रियल मेड्रिडमै बस्ने डिसिजन लिएर।
रोड्रिगो लिथल छ, टेक्निकल्ली बबाल छ, भर्सटाइल छ, हम्बल छ, टिमसँग मिलेर खेल्न सक्छ। ज्याबीले यो सबै कुरा किन देखिरहेको छैन? फ्यान्सहरू चकित छन्। फेरि उतातिर वर्ल्ड कप 26 मुखमा आइसकेको छ। वर्ल्ड कप खेल्नको लागि रेगुलर फुटबल खेल्नु आवश्यक छ। रोड्रिगोले यो कुरा किन सिरियसली लिइरहेको छैन? फ्यान्सहरू यता पनि चकित छन्। सबैजनालाई थाहा छ रोड्रिगो is to good बेन्चमा सडाएर राख्नको लागि। सो मेरो विचारमा यो एउटा प्रोपर मिसम्यानेजमेन्टको केस हो। यदि म्यान्चेस्टर सिटीको लागि ग्वार्डियोलाले रोड्रिगोलाई फिट मान्न सक्छ, लुइस एनरिकेले रोड्रिगोलाई पिएसजीको लागि फिट मान्न सक्छ, लिभरपुल, आर्सनल, स्पर्सको म्यानेजरहरूले पनि रोड्रिगोलाई आफ्नो टिमको लागि फिट एन्ड क्वालिफाइड मान्न सक्छन् भने डेफिनेटली रोड्रिगो जुन क्वालिटीको खेलाडी हो, रियल मेड्रिडमा खेल्नको लागि पनि 100% फिट एन्ड क्वालिफाइड छ। अब आउँछ एकदमै इम्पोर्टेन्ट कुरा। रोड्रिगोको केस तपाईहरुलाई एकदमै युनिक लाग्न सक्छ, तर रियल मेड्रिडको फ्यान्सहरूलाई थाहा छ कि यस्तो केस रियल मेड्रिडमा पहिला पनि धेरैपल्ट भइसकेका छन्। मेसुट ओजिल असिस्ट किङ, जो चाहिँ रियल मेड्रिडमा एउटा फ्यान फेभरेट पनि थिए, जब ग्यारेथ बेल टिममा आयो त्यही ओजिलको लागि त्यही रियल मेड्रिडको टिममा ठाउँ बाँकी रहेन र रियल मेड्रिडले उसलाई बेचिदियो। 2014 च्याम्पियन्स लिग फाइनलको man of the match, one of the most underrated player D मारियालाई पनि स्याक्रिफाइस गरियो ह्यामेज रोड्रिगुएजको लागि। र ह्यामेज रोड्रिगुएज जो चाहिँ वर्ल्ड कपको सबैभन्दा बेस्ट प्लेयरमा परेको थियो 2014 को, उसलाई पनि पछि गएर स्याक्रिफाइस गरियो इस्को लागि। र अब रोड्रिगोलाई स्याक्रिफाइस गरिँदैछ मास्टान्टुओनोको लागि। सो कुरा यहाँनिर सिम्पल छ, यी कुनै पनि खेलाडीहरूलाई नराम्रो खेलेको कारणले गरेर अथवा यी खेलाडी नराम्रो भएको कारणले गर्दा हटाइएको थिएन। तिनीहरूलाई हटाइएको थियो किनभने रियल मड्रिड कसैको लागि पनि रुक्दैन, कसैको लागि पनि झुक्दैन। कि त एडप्ट गर, चुप लाग, राम्रो खेल, कि त निक्लेर जा। रियल मड्रिडमा यो रुल एकदमै सिम्पल छ। अहिले रोड्रिगोको कहानी एकदमै माया लाग्दो छ। एकतिर छ रेगुलर फुटबल खेल्ने चान्स, तर क्लब छोडेर जानु पर्यो। अर्कोतिर छ आफ्नो ड्रिम क्लब, वर्ल्डको सबैभन्दा बिगेस्ट क्लब रियल मेड्रिड, तर त्यहाँ बस्दाखेरि उसले आफ्नो इगो, आफ्नो स्टारडम, आफ्नो सबै कुरालाई त्यागेर बस्नु पर्यो। म चाहन्छु पर्सनल्ली रोड्रिगोले रियल मेड्रिड छोडेर अर्को क्लबमा जाओस् र आफ्नो करियरलाई अगाडि बढाओस्, किनभनेदेखि रोड्रिगो जस्तो खतरनाक खेलाडीले उड्न पाउनुपर्छ, आफ्नो पखेटा फिजाउन पाउनुपर्छ। त्यस्तो ट्यालेन्टेड खेलाडीलाई पिजडामा कैद गरेर राख्नु भनेको फुटबलकै लागि त्यो इन्जस्टिस हुन्छ। As I said earlier, Rodrygo is too good बेन्चमा सडाएर राख्नको लागि। रोड्रिगो एउटा 100% स्टार्ट गर्ने खालको खेलाडी हो, तर जुन क्लबले ह्यामेज रोड्रिगुएजलाई पर्खेन, जुन क्लबले ओजिल डिमारियाको लागि पर्खेन, त्यो क्लबले अब रोड्रिगोको लागि पनि पर्खिनेवाला छैन। र अर्को कुरा भनेको मास्टान्टुओनो नेक्स्ट जेनेरेसनको सुपरस्टार पनि रियल मेड्रिडमा आइसकेको छ। सो I think जनवरीमा रोड्रिगोले एटलिस्ट लोनमा भए पनि क्लब छोडेर गएको राम्रो हो। सो तपाईँहरूको विचार के छ त? रोड्रिगोले बेन्चमै सडेर भए पनि रियल मेड्रिडमै बसोस् भन्ने चाहनुहुन्छ कि अर्को क्लबमा जाओस्, रेगुलर फुटबल खेलोस् र आफ्नो करियरलाई अगाडि बढाओस् भन्ने चाहनुहुन्छ? प्लिज कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन लेख्नुहोला। See you all in the next video. Jay Nepal.